नमस्ते नमस्कार, फेरि पनि तपाईँहरूको आयुको नाश गर्दै आइसकेको छु म। तपाईँहरूलाई आज म त्यस्तो केही पनि भन्दिनँ, तर आज एउटा स्ट्याटस मैले देखिरहेको थिएँ। हाम्रो सेन्से हुनुहुन्छ सन्दीप सेन्सेको एउटा स्ट्याटस आइरहेको थियो। अनि त्यो स्ट्याटस चाहिँ मलाई आज तपाईँहरूलाई पनि सुनाउँ लाग्यो। अनि त्यो सुनाउनको लागि चाहिँ मैले तपाईँहरूलाई मेरो युट्युब च्यानल नै प्रयोग गरेँ। अनि तपाईँहरूले युट्युब च्यानल चाहिँ मिलन मिरेसा भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन जस्तो लाग्दैछ क्या, किनभने 70 सब्सक्राइबर त बढेकै छैन। अलिक बढ्नु पऱ्यो क्या, तपाईँहरूले माया गर्नु पऱ्यो नि त। माया नगरेर कसरी तपाईँहरूले माया गर्नु भने त कसरी मैले भिडियो बनाउनु क्या, अरू माया गर्नु पऱ्यो। अहिले चाहिँ ठ्याक्कै हामी चाहिँ भन्दा पनि म चाहिँ जापानमा छु, अनि हाम्रो सन्दीप सेन्से पनि जापानमै हुनुहुन्छ। अनि सन्दीप सेन्से म पढिरहेको गएकोकै सेन्से हुनुहुन्छ। अनि उहाँले एउटा स्ट्याटस राख्नु भएको छ, त्यो स्ट्याटस चाहिँ म तपाईँलाई जस्ताको तस्तै सुनाउँछु। यो चाहिँ स्ट्याटस पढिसक्छु, त्यहाँदेखि अनि बाँकी कुरा चाहिँ म तपाईँहरूलाई भन्छु है त। सन्दीप सेन्सेको स्ट्याटस जस्ताको तस्तै, किनकि हामी नेपाली हौ। सुरुमा रुवाबासी काम चाहियो जस्तो भयो नि, मानव काम खोजिदियो, ए यस्तो काम पो, मैले त बेन्तो यामा त होला भन्ठाने, जम्मा 25 घन्टा टाढा भयो, म्याप हेर्नै आउन्न, अर्को नजिकमा पाउन्न, प्रति घन्टाको पैसा कम भयो, नाइटमा मिल्दैन, साथी र मलाई एउटैको ठाउँमा है मान्छे चाहिँ दिनुपर्छ र भोलिबाट काम सुरु हुन्छ होला भन्ठानेको, साथीको तलब त 10 तारिकमा आउँथ्यो, मेरो त 25 तारिकमा रे। काममा मोबाइल चलाउन पाउँछ, नेपाली छन् कि नै तपाईँले सोधिदिनु है, ह्यान्ड क्यास दिन्छ होला, दिनको जम्मा 5 घन्टा रे। यो समस्या होइन, सुरुदेखि नै छटपट्टि हो। सुरुको 6 महिना जुन काम पाए नि गर्नुहोस्, जति टाढा भए नि दुःख गर्नुहोस्, तलब जति भए पनि गर्नुहोस्, नाइट डे मर्निङ जुन पनि गर्नुहोस्, हप्तामा जति घन्टा भए पनि गर्नुहोस्, किनकि 6 महिना काम गरेपछि कामको बारेमा थाहा हुन्छ, भाषा थोरै बोल्न जानिन्छ, साधारण अभिवादन जानिन्छ, शिष्टाचार जानिन्छ, जापानको सामान्य नियमहरू जानिन्छ। त्यसपछि माथि सोधिएका प्रत्येक प्रश्नको उत्तर तपाईँ आफैसँग हुन्छ। त्यसपछि जस्तो सुकै काम गर्न मन लाग्यो त्यस्तै काम गर्नुहोस्, काम गर्नुहोस्, काम खोज्न तपाईँ आफै सक्षम हुनुहुन्छ। सुरुमा आत्तिने नगर्नुहोस्, अन्जानमा कुनै पनि गल्ती नगर्नुहोस्। 2 वर्षपछिबाट तपाईँको मेहनतको फल दिन थाल्छ। त्यसैले धैर्यताको साथ मेहनत गरौँ। धन्यवाद। यो चाहिँ हाम्रो सेन्से सन्दीप घिमिरे सेन्सेको स्ट्याटस जस्ताको तस्तै मैले तपाईँहरूलाई आज पोस्ट गर्दैछु। यो चाहिँ हामी सबै नेपालीहरूको समस्या हो। तपाईँ पनि आउँदै हुनुहुन्छ जापान, जापान आउँदै हुनुहुन्छ। जापान आउँदै गर्दाखेरि चाहिँ मलाई पनि लाग्थ्यो सुरुमा चाहिँ अब यस्तै यस्तै लाग्थ्यो कि, अब म पनि 1 महिना चाहिँ अब काम नगरी बस्या, अनि काम गर्दा चाहिँ त्यस्तो हुन्थ्यो क्या, अब कस्तो होला के होला कस्तो होला के होला लाग्ने नि त। अनि सबैले अब काम के हो कस्तो हो भन्ने जान्न मन लाग्छ, अनि गयो अनि त्यस्तै हुन्थ्यो। अब काम भनेको चाहिँ अहिले मेरो पनि त्यही हो, म पनि 5 घन्टा दिनमा 5 घन्टा त धेरै हो, म 4 घन्टा काम गर्छु दिनमा, 4 घन्टा काम गऱ्यो बस्यो ओऱ्यो, त्यसरी रमाइलो हुन्छ भनौँ न। जे जस्तै भयो भने तपाईँहरू आउनुहोस् जापानमा। जापान भनेको दुःख गर्ने ठाउँ हो, तपाईँले दुःख गर्छु भन्दाखेरि दुःख गर्न पाउनुहुन्छ। अनि तर अब तपाईँहरूले देखेको जापान, उहाँबाट जुन चाहिँ हामीले एउटा स्केच गरेको हुन्छ जापानको चाहिँ नेपालमा बसेर र यहाँ आइसकेपछि फेरि त्यो चाहिँ छैन, फेरि बिल्कुल फरक छ। तपाईँ भन्छ त काम पाउँदैन पहिलो कुरा, उहाँबाट भन्छ नि ए जापानमा काम त फाला फालो ह्यान्ड क्यास, ए ह्यान्ड क्यास भन्ने कुरा चाहिँ खोइ कस्तो हुन्छ थाहा छैन हामीलाई चाहिँ। हामी एउटै मात्र चुचुको काम गर्छौँ, आएको अब 1 वर्ष भयो होला, सेनमन जाने बेला भयो, त्यस्तो हुन्छ। तपाईँहरू पनि आउनुहोस् जापानमा। जापान आइसकेपछि यी यस्ता कुराहरू त छँदैछ। तपाईँहरूलाई मैले जस्ताको तस्तै हाम्रो सन्दीप सेन्सेको स्ट्याटस पढेर सुनाएँ। सेन्सेको लामो अनुभवबाट सेन्सेले भन्नुभएको, सेन्से किनभने अब गएकोमा चाहिँ हुनुहुन्छ, अनि गएकोमा उहाँहरूले नै हो सबै नेपाली विद्यार्थीहरूलाई ल्याउने, कलेक्ट गर्नेदेखि लिएर सबै कुराहरू गर्नुहुन्छ। अनि यो विद्यार्थीहरूले चाहिँ अब सेन्से हो नि त, सेन्से भनेर केही गुहार गुहार गर्दाखेरि भन्नुभयो होला विद्यार्थीहरूले। अनि त्यहाँदेखि चाहिँ अब सेन्सेलाई पनि अब त्यो वाक्कै लागिसकेपछि चाहिँ उहाँले यो स्ट्याटस राख्नुभयो होला। र तपाईँहरूलाई चाहिँ यो स्ट्याटस राख्नुको फेरि मेन कारण चाहिँ सन्दीप सेन्सेको चाहिँ।